कसरी कटाए होला। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
नमस्कार, म तुलसिंह रणपछाई। आज फेरि अर्को विशेष भिडियोको साथमा उपस्थित छौँ र आज हामीसँग निकै सुमधुर आवाजमा गीत गाउने एउटा प्रतिभा हामीसँग छ। एक प्रतिभालाई लिएर आएका छौँ र यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ उहाँको प्रतिभाको दम कति छ भन्ने कुरा। स्वागत छ यहाँलाई विभिन्न मिडियाहरूमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनु होला।
मेरो नाम प्रिती रिमाल हो। म यता बसुन्धरा बस्छु अनि मेरो घर चाहिँ नुवाकोट हो।
घर चाहिँ नुवाकोट घर। तपाईँको भिडियो केही मिडियाहरूमा बाहिर आइ पनि सक्यो है, र तपाईँले त्यो सुमधुर आवाजमा, सुरिलो आवाजमा गीत गाउन सक्ने एउटा प्रतिभा तपाईँसँग छ, जसले अब नेपाली गीत सङ्गीतमा पाइला चाल्न खोजिरहेको छ, सङ्गीत खोजिरहेको छ, त्यो आवाज तपाईँसँग छ। आज त्यही आवाज हामी सुन्नेछौँ है। ल, अब सुरुमा तपाईँको परिचय सँगसँगै त्यो स्वरले परिचय दिनुहोस् कि तपाईँको स्वर कस्तो छ।
अरू कोही आउन्न, म मर्ने बेला तिमी चाहिँ आउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। म मर्ने बेला तिमी चाहिँ आउनु। यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सङ्गीको प्यारो बेला। हो यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सङ्गीको प्यारो भेला। कसरी आँसु लुकाउनु मैले, कसरी मुस्काउँ म छुट्ने बेला। यो छातीभित्र गुम्सिरहेको रहस्य एउटा छ है फुकाउनु। म मर्ने बेला तिमी चाहिँ आउनु।
म मर्ने बेला तिमी चाहिँ आउनु, सुमधुर आवाजमा कार्यक्रमको सुरुवातमा यहाँले यो गीतसँगै सुरु गर्नुभएको छ। साह्रै राम्रो गीत गाउनुहुन्छ। यसरी गीत गाउन हुन्छ, हुन त तपाईँ गुनगुनाउन जहाँ पनि जहिले पनि गीत गाउने मान्छे गुनगुनाइ नै हाल्छ, तर तपाईँले यसरी एउटा आफ्नो आवाजमा गीत गाउन सक्छु भनेर औपचारिक रूपमा कहिले स्कुल कलेजहरूमा कहिलेदेखि गाउन सुरु गर्नु?
त्यही 5-6 पढ्दादेखि नै हो, पहिल्यैदेखि नै।
ए, निश्चय सानै क्लासदेखि नै गीत गाउनुहुन्थ्यो। पहिले आफू सानो हुँदा स्कुलमा गीत गाएको याद छ? कति क्लासमा गाउनुभएको थियो?
सुरुमा चाहिँ म 6मा पढ्थेँ, त्यति बेला चाहिँ गाएको थिएँ स्कुलमा।
ए
अनि म्यामहरूले धेरै राम्रो गाउँछौ, पछि पनि गाउनुपर्छ, गाइराख भन्नुहुन्थ्यो।
है, डर कतिको भएको थियो सम्झिनुहुन्छ त्यो दिन? अहिले त ढुक्क भएर गीत गाउनुहुन्छ।
बरु त्यति बेला त्यस्तो डर लाग्दैन थियो, बरु पछि पछि अलिक बुझ्ने भएपछि अब यस्तै मिडियाहरूको अगाडि त अलिअलि मात्रै डर लाग्यो, पहिला त लाग्दैन थियो, अहिले नि लाग्दैन।
ए अच्छा, ए पहिला ए अहिले नै लाग्दैन। ओहो, डर र लाज छैन, जस्तो ढुक्कले गीत गाउनुहुन्छ है।
सानो सानोमा गीत गाएका ती पुराना गीतहरू याद छ? कुनै एउटा सुनाइदिनुहोस्।
एउटा छ। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोदी घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। दोहोरीमा कुरा गर्छौ, मादलोको तालमा हिँड्छौ, तिमी लाउँछौ मोहनी। हिउँचुलीको सङ्लो पानी, सङ्लो मनको सङ्लै बानी, मलाई मन पर्यो त्यो पनि। नाइ नभन तिमीसँग सँगै मर्न बाँच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। Thank you.
आहा, सानोमा गीत गाएको, 6 क्लासमा गाएको गीत अहिले पनि निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ।
6 क्लास पढ्दा।
यस्तै राम्रो गाउनु बेला त्यति बेला पनि अझै त्यो सानो आवाज है, कस्तो कति माया गर्नु बेला के भन्नुभएको थियो सरहरूले? एकदम तपाईँलाई कसैले भन्यो ओहो कस्तो राम्रो गीत गाउने भनेर फुर्काएर एकदम आफूलाई खुसी लागेको त्यस्तो सम्झिनुहुन्छ?
अँ छ। सुरुमा गाउन लाग्दाखेरि यही गीत गाएको थिएँ, अनि डराइ डराइ गाएको थिएँ अलिक सुरुमा चाहिँ, अनि पछि चाहिँ अनि राम्रो भयो भनेपछि चाहिँ फेरि गाएको गाइ गरिरहेको थिएँ।
ए पछि फेरि गाउन लगाउनु भयो है। सुरुमा पाएको पुरस्कारको याद छ?
पुरस्कार पैसा पाएको थिएँ मैले, 500 रुपियाँ।
ए है, अनि घरमा आएर मम्मीलाई दिनुभयो कि लुकाएर राख्नुभयो?
हजुर, फर्स्ट प्राइज। मम्मीलाई भने, खर्च चाहिँ आफै गरेँ, मम्मीलाई भने।
ए भन्नुभयो, ए भने मैले 500 लिएको छु भनेर देखाउनु भयो, तर मम्मीलाई दिनुभयो चाहिँ भएन, छुच्ची रहेछ नि त।
अँ छुच्ची होइन, मम्मीले आफै राख भन्नुभएको थियो।
ए तिमी आफै राख, ठिक छ नदेऊ मलाई भन्नुभयो है। अनि साथीहरूलाई चक्लेट बाँड्यो कि नै त्यो 500ले?
अँ
बाँड्यो, याद छ है?
छ।
ल ठिक छ। यो अलि तपाईँले सानो सानोमा गीत गाउन सिक्दा गाउनुभएको गीत सुनाउनु भयो। अब फेरि अहिले चलेका बजारमा चलेका अरू आधुनिक विधाका थुप्रै गीतहरू छन्, कुनै एउटा सुनाउनुहोस्।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकेन मैले तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यौ अरे।
आहा, तिमीले बाटो फेऱ्यो अरे अर्कैले हेऱ्यो अरे। प्रेम सम्बन्धले हुन त जसलाई पनि छुन्छ, तपाईँमा कतिको त्यस्तो सम्बन्ध छ?
छैन,
छैन, बताउन नमिल्ने होला नि त।
होइन, छैन।
होइन, छैन है। अब यस्तो स्वर भइसकेपछि अभियसली कसैले म गीत गाउँ होइन, म एउटा राम्रो सिङ्गर बनौँ भन्ने इच्छा त राख्छ नै होइन, किनभने यस्तो राम्रो स्वरलाई दबाएर राखेन हुन्न भन्ने हाम्रो पनि चाहना हो।
हजुर।
तपाईँसँगको चाहना के छ? भविष्यमा गायिका बन्ने या क्लास लिनु भएको छ कि त्यस्तो तयारीमा हुनुहुन्छ कि के छ अबको योजना सोच?
अब नेपाल आइडल जाने प्लान छ, एकचोटि ट्राई गर्ने प्लान छ, अनि गीत सिक्दै गर्ने पनि प्लान छ, गाउँदै गर्ने पनि प्लान छ।
ए नेपाल आइडल, हजुर, प्लान छ। प्लानहरू धेरै छन् होइन, प्लानहरू जिन्दगीका प्लानहरू एकपछि अर्को थपिँदै जान्छन् है।
प्लान धेरै छ।
हरेक प्लानमा यहाँको सफलता मिलोस्, शुभकामना छ। हुन्छ, नेपाल आइडलमा जाने सपना बोकेको मान्छे अब निरन्तर अभ्यासमा त हुनुहुन्छ नै।
धन्यवाद। हजुर।
तपाईँलाई गीत गाउने कुरा ठुलो भएन, किनकि हरेक गीत सुन्ने र त्यसलाई गाउन खोज्ने अब त्यो अभ्यास जरुरी छ हो।
हजुर।
एउटा फेरि अर्को गीत सुनाउनुहोस्।
सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला, सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला, बिछोडाले मुटु धोजा धोजा हुँदा कसरी खटाए होला, सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला।
सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाएला, कसरी कट्यो होला त्यो रात, रुँदै ननिँदै ननिँदै यस्तै यस्तै होइन। आहा, निकै राम्रो आवाज छ, निकै राम्रो आवाज छ। यस आवाजको जति प्रशंसा गरे पनि कमै हुन्छ। तपाईँको प्रशंसा सँगसँगै तपाईँको जिन्दगीका कुराहरूलाई पल्ट्याउने सोध्ने कोसिस गरिराखेका छौँ हामी। अबको योजना गायिका पनि बन्ने होइन, आफ्नो कामहरूलाई पढाइलाई अगाडि बढाउने पनि सोच छ। अब यसरी मिडियाहरूमा आइसकेपछि तपाईँलाई फोन आयो, गायिका बन्नुपर्छ, गीत गाउनुपर्छ भनेर कसैले तपाईँलाई अफर गर्यो भने अब गाउन सक्ने सम्भावना छ कि नै?
गाउने हो।
गाउने हो। तपाईँलाई घरबाट कतिको यो क्षेत्रमा लाग्नुको लागि उहाँहरूले हुन्छ गाउनुपर्छ छोरी भन्नुहुन्छ कि हुँदैन, पढाइ गर्नुपर्छ, गीत गाउने गर्नु हुँदैन भन्नुहुन्छ?
पढाइ पनि गर्ने, पढ्दै पनि जाने, गीत पनि गाउने भन्नुहुन्छ।
ए, पढ्ने पनि गर अनि गीत पनि गाउने गर भन्नुहुन्छ है। घरमा बस्दा कतिको गुनगुनाउनुहुन्छ तपाईँ गीत?
एकदमै।
एकदम गुनगुनाउनुहुन्छ है। घरमा बस्दै एकदम आफूले गाइन्छ नि त जति बेला पनि, अझ सजिलो आफूलाई मुखमै झुन्डेको, अहिले पछिल्लो समयमा मुखमा झुन्डेको तपाईँलाई एकदम गुनगुनाइरहने गीत गाउनुहोस् न।
लौ है माया, ए भएन यो भएन। लौ है माया भयो।
एकछिन एकछिन।
ओके,
जाउँ।
लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है।
लौ है माया सुटुक्कै आउने हो। यस्तो सुमधुर आवाजमा गीत गाउने मान्छे देख्दा पनि उस्तै सुन्दर हुनुहुन्छ होइन। को आउने होला सुटुक्कै है, हल्ला गर्दै आउने हो कि सुटुक्क आउने हो, यो हेर्न बाँकी नै छ। तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा विशेष गरी तपाईँ सुगम सङ्गीतहरू बढी गाउने गर्नुहुन्छ होइन, आधुनिक गीतहरू बढी गाउने गर्नुहुन्छ। तपाईँलाई एकदम राम्रो लाग्ने फेभरेट गायिकाहरू हुनुहुन्छ होला, अनि उहाँहरूको को को हुनुहुन्छ बताउनुहोस्।
अन्जु पन्त, मेलना राई, अनि सबै मनपर्छ मनपर्न त।
सबै मनपर्छ है।
हजुर।
उहाँहरूमध्येको कुनै एउटा उहाँहरूले गाउनुभएको गीत तपाईँलाई राम्रो लाग्ने गीत सुनाइदिनुहोस्। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
अन्जु पन्तको गाउँछु ल।
हुन्छ।
तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मन तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन
निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ। हरेक गीतलाई उस्तै राम्रो तरिकाले गाउन सक्ने प्रतिभा तपाईँसँग छ। यो प्रतिभा नेपाली गीत सङ्गीत, यो सुगम सङ्गीतमा, विशेष गरी सुगम सङ्गीतलाई यहाँले रोज्नु भएको छ। त्यो यो सुगम सङ्गीतको यो क्षेत्रमा है यहाँको नाम अग्रपन्थीमा आओस्, छिट्टै नै यहाँको नाम चर्चामा आओस्, गीतहरू रेकर्ड गर्न पाउनुहोस्। यहाँलाई शुभकामना, शुभेच्छा छ। हुन्छ, हाम्रा विभिन्न मिडियाहरूबाट यति बेला तपाईँलाई हेरेर बस्ने, तपाईँको स्वरलाई मन पराउनु हुने, तपाईँलाई पनि मन पराउनेहरूको लागि के भन्नुहुन्छ लास्टमा?
गीत गाउने तयारीमा छु होइन, यसका लागि चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ। त्यही हो, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हस् भने यस्तो राम्रो मान्छेलाई, यस्तो राम्रो गीत गाउनेलाई कसले साथ सपोर्ट नदेला है। हस्, सबैले साथ सपोर्ट दिनुहोला। यहाँलाई शुभकामना छ। यहाँले सोचेका र अब गायिका बन्ने जो प्लानमा हुनुहुन्छ त्यो सफल होस्, शुभकामना छ है।
हस्, धन्यवाद।
हामीलाई समय दिनुभयो, कुराकानी गऱ्यौँ है। फेरि पनि हामी भेटौँला, अहिलेलाई भने छुटौँ है त।
हस्, धन्यवाद।
धन्यवाद छ यहाँलाई।